नमस्ते, सत्यनाम साहेब बन्दगी। यहाँहरू सम्पूर्णलाई प्रेम आनन्द दास युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म सदाझै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आज म हजुरहरू समक्ष सद्गुरु कबीर साहेबको उलटबाणीलाई लिएर उपस्थित भएको छु। सुन्दाखेरि उल्टा लाग्छ, तर गुन्दाखेरि बहुत सुल्टा छ। आउनुहोस्, यो उलटबाणीलाई सुनौँ। सद्गुरु कबीर साहेब भन्नुहुन्छ कि तोही रोकनवाला कौन मगन से जाओ चली। यसको भावार्थ यो छ कि कल्याणार्थी मनोवृत्तिलाई सद्गुरु कबीर साहेब उत्साहित बनाउँदै भन्नुहुन्छ कि तिमीलाई रोक्नेवाला को छ? तिमी प्रसन्नतापूर्वक स्वरूप स्थिति धाममा जाऊ। परिवार, संस्था, पार्टी, देश वा कुनै सङ्गठन सञ्जालहरूबाट छुटकारा लिनलाई मनभित्रबाट चाहेमा कसैले पनि रोक्न सक्दैन। आफूभित्र प्रबल इच्छा शक्ति हुन जरुरी छ। साधकको आफ्नो कल्याणमा आफूभित्रकै अज्ञानता र आसक्ति बाधा बन्न सक्छन्, तर बाहिरको कोही पनि बाधक छैन। अज्ञानता र आसक्तिको बाधा त केवल क्षणिक मात्र हो। साधकको निश्चयबाट हेर्दा हेर्दै खत्तम भएर जान्छ। यही सत्यलाई आधार मानेर सद्गुरु कबीर साहेब भन्नुहुन्छ कि जसले आफूलाई कल्याण गर्न चाहन्छ त्यस्तो मनोवृत्तिलाई साहस दिँदै भन्नुहुन्छ कि तिमी किन हिचकिचाइरहेको छौ? तिमीलाई कसैले रोक्न सक्दैन। यदि तिमीले कमजोर मनस्थिति बनाएनौ भने तिम्रो मार्गमा कसैले पनि दुश्मनी गर्न सक्दैन। तसर्थ उत्साहपूर्वक आफ्नो स्वरूप स्थिति धाममा जाऊ भनेर सद्गुरु कबीर साहेबले हामीलाई यो खबर दिनुभएको छ कि अर्को पङ्क्तिमा भन्दै हुनुहुन्छ कि चिउटी चली सासुरे नौ मन काजललाई, हाथी वाकी गोद में ऊट लिया लटकाई। यसको भावार्थ के रहेको छ भने कमिलो 9 मन गाजल लगाएर पतिको घर गयो। उसले हात्तीलाई काखी चेप्यो र ऊँटलाई गोडामा समातेर झुन्ड्याउँदै हिँड्यो। कस्तो अचम्मको कुरा छ यहाँनिर। अब सुन्दाखेरि चाहिँ उल्टो लाग्छ, तर यसलाई गुन्दाखेरि चाहिँ बहुत सुल्टा छ। अब यसको अर्थ के छ भने कमिलो भनेको मानिसभित्र रहेको चित्तवृत्ति हो। यो अनुरागी संसार चाहिँ माइती हो भने सत्यपुरुषको धाम स्वरूप स्थिति वा पतिको घर हो। अब यहाँ संसारको मानिसहरू माया मोहको बन्धनमा रहेर पनि मनभित्र क्लेशै क्लेश, फोहोर मैला राखेर पनि उस भगवानको शरणमा, उस भगवानको देशमा, उस सत्पुरुषको धाममा जान चाहन्छन्। के हामी यो हृदयभित्र अहङ्कार, अभिमान, घमण्ड, लोभ, लालच, विषय वासना के यस्तो चिजलाई यथावत राखेरै के हामी चाहिँ उस परमपिता परमात्माको धाममा, उस भगवानको शरणमा जान सक्दछौँ त भन्दा अवश्य पनि सक्दैनौँ। त्यो भएर सद्गुरु कबीर साहेबले यहाँ सम्झाउनुहुन्छ कि अनेकौँ दुर्गुण बोकेर, हात्ती भनेको काम वासना, ऊँट भनेको अहङ्कार बोकेर मुक्तिधाममा जान हिँड्यो। यस्तो भारीले सानो कमिलो छोपिएपछि कसरी मुक्तिधाममा पुग्न सक्छ त? अब कमिलो चाहिँ कस्तो खालको कमिलो भने 9 मन गाजल लाएर हिँडेको अरे कमिलो चाहिँ। 9 मन गाजलको अर्थ चाहिँ काम, क्रोध, लोभ, मोह, अहङ्कार, विषय वासनामा चुर्लुम्म भएर डुबेको कमिलो चाहिँ अब मोक्षधाम प्राप्ति गर्नको लागि हिँड्यो अरे। अब बाटामा चाहिँ अब हात्ती, ऊँट रूपी, यानि कि हात्ती भनेको विषय वासना, ऊँट भनेको अहङ्कार। अब यस्तो ऊँटलाई र हात्तीलाई काखी चापेर गोडामा समात्दै हिँडिरहेछ अरे कमिलो। अब यस्तो शक्तिशाली हात्ती र ऊँटले चाहिँ कमिलालाई थिचेपछि के मुक्तिधामसम्म कमिलो पुग्न सक्छ त? अवश्य पनि सक्दैन। यहाँनिर धेरै बुझ्नुपर्ने कुरा छ। अर्को पङ्क्तिमा सद्गुरु कबीर साहेब भन्दै हुनुहुन्छ कि अन्डा था तब बोलता बच्चा बोलत नाइ।
छठ दर्शन संशय पढी जीवो को गम नाई। जब अन्डा थियो तब त्यो अन्डा बोल्थ्यो, जब अन्डा फुटेर बच्चा बाहिर निस्क्यो तब बच्चा बोल्न छोड्यो। यसको तात्पर्य यो हो कि अन्डा भनेको माया मोहको बाहिरी आवरण। माया मोहमा भुलेका मानिसहरू चाहिँ अहङ्कारवश झै झगडा गर्छन्, ठुल्ठुला गफ पिट्छन्, तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो, एक आपसमा को ठुलो भनेर चाहिँ एउटा अभिमान घमण्ड राखेर हिँड्छन् र आफूलाई शक्तिशाली घोषित गर्दै सबैको पूजित हुन चिच्याइरहन्छन्। जब यो संसारलाई चिनेर माया मोहको बाहिरी आवरण फुटाएर स्वरूप स्थितिमा पुग्दछन् तब जीव चुप लाग्दछन्, पूर्ण शान्तिमा लीन भई मौन धारण गर्दछन्। संसारी जीवले जबसम्म उच्च स्थितिको ज्ञान प्राप्त गर्न सक्दैन तबसम्म जोगी, जङ्गम, सेवडा, सन्यासी, दरवेश और ब्राह्मण यी छ दर्शनी मानिसहरू दुविधामा अल्मलिरहन्छन्। माया मोहको आवरण नतोडेसम्म उनीहरू बाहिर नै खोजिरहन्छन्। यहाँ भन्नुभएको छ कि पहिले दही जमाइए पछि दुइए गाई, बछडा उहाँके पेट में मक्खन हाट बिकाई। यसको भावार्थ के रहेको छ भने पहिले दही जमाऊ अनि गाई दुहुनु, गाईको पेटमा बच्चा छ, उता नौने घिउ बजारमा बेच्न पुगिसक्यो। यसको तात्पर्य चाहिँ गाई भनेको आत्मविद्या, दही भनेको सद्बुद्धि, बाछा भनेको विचार, मक्खन भनेको दिव्य सागर। आत्मा जीवले विद्या प्राप्ति गर्दछ। आध्यात्मिक ज्ञान प्राप्त गर्न खोज्नु पहिलो दही जमाउनु हो। पछि दुहे गाई यानि कि ज्ञानी ध्यानी गुरुहरूबाट ज्ञान लिनु हो। विचार ज्ञानरूपी बच्चा हृदयमा छ, मक्खन सार वस्तु ज्ञान सत्सङ्गरूपी बजारमा बिक्री हुन थाल्यो, अर्थात् जिज्ञासुहरूमा ज्ञान प्रचार हुन थाल्यो भनेर यसरी भन्दै हुनुहुन्छ। पहिलो तो मैं जन्मिया पछि बडा भाइ, धुमधाम से बाबा जन्मे पछि मोरी माई। अब यसको मतलब के रहेको छ भने हेर्नुहोस्, पहिला म जन्मेपछि दाजुको जन्म भयो, त्यसपछि धुमधामका साथ पिता जन्मिनुभयो, त्यसपछि अन्तिममा माताले जन्म लिनुभयो। यानि कि यसको तात्पर्य यो छ कि आफ्नो सौभाग्यले सत्सङ्ग मार्फत मेरो आध्यात्मिक जन्म भयो। जब सद्वृत्ति प्राप्त भयो वा जन्म भयो तब चित्तवृत्ति शुद्ध भयो। चित्तवृत्ति शुद्ध हुनु भनेको दाजुको जन्म हुनु। जब चित्तवृत्ति विवेक ज्ञानबाट शुद्ध भयो तब उच्चतम स्वरूप ज्ञानरूपी पिताको जन्म भयो। जब स्वरूप साक्षात्कार भयो तब माता भनेको मुक्ति प्राप्त भयो। यसरी सद्गुरुले तपाईँ हामीलाई उलट बाणी मार्फत सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। सद्गुरु कबीर साहेब भन्नुहुन्छ कि हे भाइ, हे सन्तो, जसले उक्त भावलाई सम्झेर सोही अनुरूप आचरण गर्दछ भने ऊ मोक्ष पद पाउने अधिकारी बन्न सक्छ। यो कुरालाई, यो उलट बाणीलाई हामीले पनि मनन चिन्तन गरौँ र यसको सार के भन्न खोज्नु भएको छ त्यसलाई बुझौँ, जानौँ भन्दै मेरो यो वचनलाई यी हजुरहरू समक्ष विश्राम दिन चाहन्छु। हस्त, नमस्ते, सत्यनाम साहेब बन्दगी।